शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क, सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2077 साल पुस 16 गते बिहिबार, डिसेम्बर 31 तारिक सन् 2020, नेपाल सम्बत 1141 पौष कृष्ण पक्षको प्रतिपदा तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
नेकपा विभाजनको जिम्मा लिन दुवै पक्ष अनिच्छुक। औपचारिक दाबी नपर्दा निर्वाचन आयोग भने अन्यलमा। विधि र सर्वसम्मत नेतृत्वको हैसियतले संसद विघटन गरेको प्रधानमन्त्रीको तर्क।
नेपाललाई सुहाउँदो मानिएको कोरोना खोप बेलायतले गर्यो अनुमोदन। नेपाल एयरलाइन्समै संक्रमितको मृत्यु, व्यक्तिगत विवरण नलुकाउन संक्रमितलाई सरकारको अपील।
1 लाख भूमिहीनलाई लाल पूर्जा दिने सरकारको तयारी। कर्मचारी सरुवामा नयाँ मापदण्ड। यस वर्षको एसईई परीक्षा जेठमा हुने।
कोरोना संक्रमण सुरु भएको एक वर्ष पूरा, 8 करोड भन्दा बढी संक्रमित। बेलायतमा कोरोना विरुद्धको दोस्रो खोपलाई अनुमति।
र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 सेमिफाइनलमा। दोस्रो संस्करणको माडी गोल्ड कपमा 8 टिमले खेल्ने।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क, सीआईएन।
साझा खबरमा सबभन्दा पहिले नेकपा विभाजनकै प्रसंग। दुवै पक्षले जिम्मेवारी नलिएको तर निर्वाचन आयोग अन्यलमा परेको विषय।
नेकपा फुटको विवाद बाहिर उत्कर्षमा पुगे पनि केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले दल विभाजनका लागि औपचारिक प्रक्रिया थाल्नु भएको छैन। दुवै पक्षले आफूलाई पार्टीको संस्थापन पक्ष दावी गरेका छन्, तर कसैले पनि विभाजनको भारी बोक्न चाहेका छैनन्। दल सम्बन्धी ऐन 2073ले तोकेको दल विभाजन वा दलको मान्यता सम्बन्धी कानूनी प्रक्रियामा कुनै पक्षले पनि प्रवेश नगर्दा निर्वाचन आयोगलाई समेत नेकपा विवादमा हात हाल्न समस्या भएको छ। ऐनको दफा 33(2) अनुसार दल विभाजनका लागि केन्द्रीय समिति र संघीय संसदका संसदीय दलसहित दुवैमा कम्तीमा 40% सदस्यको साथ चाहिन्छ। यतिबेला प्रतिनिधि सभा विघटित रहेकाले ऐनको उक्त दफा अनुसार पार्टी विभाजन गर्न समस्या रहेको छ। नेकपामा यतिबेला नाम, छाप, झण्डा र चिन्ह जस्ता विषयकै विवाद चलिरहेको छ। दुई पक्षले अलग अलग ढंगले सार्वजनिक रूपमै त्यसमाथि दावी गरिरहेका छन्। तर आयोगमा ऐनको प्रक्रिया पुर्याएर कुनै पनि पक्षले दलको नाम, झण्डा, चिन्ह लगायतका विषयलाई आधिकारिकता दावी गरिसकेका छैनन्।
दलको नाम, छाप, झण्डा वा चिन्ह सम्बन्धी विवाद भए त्यसमाथि आधिकारिकता माग गर्ने पक्षले केन्द्रीय समितिका 40% सदस्यको हस्ताक्षर सहित आयोग समक्ष आधार तथा प्रमाण सहित दावी पेश गर्नुपर्छ।
विभाजित नेकपाका दुवै पक्षले प्रतिनिधि सभा विघटन र पार्टी फुटप्रति पनि आफ्नै तरिकाले तर्क गर्दै आफू सही भएको दावी गरिरहेका छन्। पछिल्लो राजनीतिक घटना विकास हुनुमा एकले अर्कालाई संगीन आरोप पनि लगाइरहेका छन्। केपी शर्मा ओली पक्षको निष्कर्ष अब संसद पुनर्स्थापना हुँदैन भन्ने रहेको छ भने प्रचण्ड नेपाल समूहको निष्कर्ष त्यसो भए अस्थिरता निम्तिने निष्कर्ष निकालिएको छ। हिजै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुन नसक्ने दावी गर्नुभएको छ। संविधान सभाको व्यवस्था अनुसार नै प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति घोषणा गरिएको प्रधानमन्त्रीको तर्क छ। हिजो बबरमहलमा नेकपाको सुदूरपश्चिम स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै संसदको 64% र संसदको सर्वसम्मत दलको नेता आफू रहेको र त्यसैको हैसियत अनुसार निर्णय गरेको पनि उहाँले बताउनुभयो। 38%ले उल्ट्याएर सरकार बनाउने विकल्प दिन नसक्ने उहाँले बताउनुभयो।
64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म, त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। यो अवस्था ल्याउनका लागि केही मान्छेहरू अगाडि बढ्ने यात्राको डुङ्गा चढ्न मान्नु भएन, किनारमै छुट्नुभयो। उहाँहरूले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाति राख्ने, पछाडि तानी राख्ने।
उहाँले अध्यक्ष पद चाहिने भए महाधिवेशनबाट निर्वाचनमा प्रतिस्पर्धा गरेर जितेर आउन प्रचण्ड र माधव कुमार नेपाललाई चुनौती दिनुभयो। उहाँले सम्बोधनका क्रममा प्रचण्डजीलाई धुँदा धुँदा साबुन सकियो तर उहाँलाई सफा पार्न नसकिएको पनि टिप्पणी गर्नुभएको थियो। जहिले पनि म मित्रताको अङ्गालो हाल्छु, उहाँ प्रचण्डजी धृतराष्ट्रले जस्तो अङ्गालो हाल्नुहुन्छ, उहाँको ध्यान कसरी कब्जा गर्ने र कसरी हत्याउने मात्रै हुँदो रहेछ, त्यसकारण मैले सकिनँ, उहाँको टिप्पणी थियो। कतिपटक सम्झौता गर्ने, मेरो एउटा ब्रिफकेस भरिएको छ, प्रचण्डजीसँग सम्झौता गर्दा गर्दा आज सम्झौता गर्यो, भोलिपल्ट काम छैन, फेरि एउटा सम्झौता गर्यो, अर्को दिन काँचै हुने, यस्तो प्रवृत्तिले अगाडि बढ्न नसकिएपछि ताजा जनादेशमा जाने निष्कर्ष निकालिएको पनि उहाँले बताउनु भएको थियो। प्रचण्ड र माधव कुमार नेपाल बीच छलफल भइरहेका बेला उहाँले हिजै प्रचण्डलाई टेलिफोन वार्ता समेत गर्नुभएको छ। विभाजित भएर सत्ता र सडकमा बाँडिएपछि नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पहिलो पटक हिजो टेलिफोनमा कुराकानी भएको हो। प्रधानमन्त्री ओलीले दाहाल प्रचण्ड पत्नी सीताको स्वास्थ्य स्थिति बुझ्न र स्वास्थ्य लाभको कामना गर्न हिजो साँझ टेलिफोन गर्नुभएको थियो। लामो समयपछि प्रोग्रेसिभ पाइल्स पीसीएफको बिरामी प्रचण्ड पत्नीलाई बुधबार बिहान ललितपुरको मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। उहाँको स्वास्थ्य स्थिति के छ म मेरो टिमलाई बुझ्न पठाउँछु, ओलीले टेलिफोन वार्ताका क्रममा भन्नुभएको थियो। प्रधानमन्त्री ओलीले टेलिफोनमा कुराकानी गरिसके पछाडि विष्णु पौडेल र सुभाष नेम्बाङ भेट्न अस्पताल पुगेका थिए।
बागमती प्रदेशका मुख्यमन्त्री डोडमणि पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेपछि सुरु भएको नेकपा भित्रको विवाद एक पक्षले अर्कोलाई कार्यवाही गर्ने तहमा पुगेको छ। सत्तारूढ दल नेकपा भित्र अहिले दुवै पक्षले आधिकारिक संसदीय दल आफ्नो रहेको दावी गरेका छन्। ओली पक्षका मुख्यमन्त्री तथा प्रदेश संसदीय दलका नेता पौडेलले मंगलबार संसदीय दलका उपनेता शालिकराम जमकटेल र सचेतक बुद्धिमान माझीलाई पदमुक्त गरेर कार्यवाही आरम्भ गर्नुभएको थियो। पौडेलको उक्त कदमसँगै हिजो दाहाल नेपाल समूहको पार्टी मुख्यालय पेरिस टाढामा बसेको बैठकले नेकपा बागमती प्रदेश संसदीय दलको नेतामा अष्टलक्ष्मी शाक्यलाई चयन गरिएको विषय प्रदेशसभा सचिवालयलाई जानकारी गराउने निर्णय गरेको छ। उक्त समूहले पुस 9 गते नै बहुमत सदस्यको उपस्थितिमा संसदीय दलको नेतामा शाक्यलाई चयन गरेको र मुख्यमन्त्री पौडेललाई हटाउने निर्णय गरेको भए पनि सार्वजनिक गरेको थिएन। शाक्यले हिजो बोलाएको प्रदेश संसदीय दलको बैठकले नेकपा संसदीय दलको नेताबाट मुख्यमन्त्री पौडेललाई हटाइएको र आफूलाई चयन गरिएको विषय प्रदेशसभा सचिवालय र मुख्यमन्त्री पौडेललाई जानकारी गराउने निर्णय गरेको बताउनुभयो। नेकपा बागमती प्रदेशका मुख्य सचेतक केशव राज पाण्डेले संसदीय दलको बैठक डाक्ने जिम्मेवारी आफ्नो भएकाले दाहाल नेपाल पक्षधरले बैठक राखेर गरेको निर्णय आधिकारिक नहुने दावी गर्नुभयो। नेकपाको अन्तर्कलहले संकटमा परेको लुम्बिनी प्रदेश सरकार तत्कालका लागि जोगिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र मुख्यमन्त्री शंकर पोखरेलको दौडधुप र प्रदेशसभा सदस्यको समूह बदल्ने निर्णयले मुख्यमन्त्री पोखरेल दरिलो र पुष्पकमल दाहाल माधव कुमार नेपाल समूह कमजोर बनेको हो। त्यसले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने सम्भावना पनि तत्काललाई टरेको छ। 4 दिनदेखि मुख्यमन्त्री पोखरेल बुटवल र विभिन्न जिल्ला पुगेर प्रदेशसभा सदस्यहरूसँग भेटघाट गरिरहनु भएको छ। अहिले मुख्यमन्त्रीको समर्थनमा पूर्व एमालेका 39 र पूर्व माओवादीका 1 जना सदस्य खुलेर सहभागी भएका छन्। सरकार जोगाउन थप 4 मत मात्र आवश्यक रहेको पनि बताइएको छ।
मलेसियाबाट आएको नेपाल एयरलाइन्सले हिजो कोरोना पोजिटिभ भएका एक यात्रुलाई काठमाडौँ ल्याएको छ। 145 यात्रु लिएर आएको विमानले रिपोर्ट पोजिटिभ भएका रौतहटका एक युवालाई ल्याएको हो। स्वास्थ्य विभागले हेल्थ डेस्कमा जाँच गर्ने क्रममा उहाँको पोजिटिभ रिपोर्ट देखिएको थियो। जहाज चढ्न 72 घण्टा अघि कोरोना परीक्षण गरेर नेगेटिभ आएका यात्रु मात्रै जहाजमा चढाउनु पर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। यही अभ्यास अनुसार विदेशबाट आउने सबै यात्रुले PCR गर्नुपर्ने हुन्छ। रिपोर्ट नेगेटिभ आएकालाई मात्रै जहाजमा चढाउनु पर्थ्यो, तर नेपाल एयरलाइन्सले RA 416 जहाजले हिजो मलेसियाबाट PCR report positive देखिएका यात्रुलाई समेत ल्याएको छ। PCR report हेर्दा पोजिटिभ देखिएपछि उहाँलाई टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना गरिएको छ। सँगै आएका 54 जना यात्रुलाई पनि होटेलको क्वारेन्टाइनमा राखिएको छ। नेपाल एयरलाइन्समा संक्रमित यात्रु आएपछि थप त्यसको अस्तव्यस्तताको बारेमा बाहिर खबरहरू आएका छन्। विमानस्थलले पनि त्यसको छानबिन प्रक्रिया सुरु गर्ने बताएको छ।
यसैबीच सरकारले कोरोना भाइरस जाँच गर्न गएका व्यक्तिहरूलाई आफ्ना व्यक्तिगत विवरण सत्य दिन आग्रह गरेको छ।
अब उपरान्त सबै प्रयोगशालाहरू, अस्पतालहरू र सम्बन्धित सबै निकायहरूले नमुना सङ्कलनकै समयमा सम्बन्धित व्यक्तिको हालको बसोबासको ठेगाना नै उल्लेख गरिदिनु हुन र यसमा अन्यथा भई कुनै समस्या वा उजुरीहरू पर्न आएमा नियम अनुसार कारबाही समेत हुने बेहोरा सम्बन्धित सबैमा नेपाल सरकार सचिव स्तरको मिति 2077 पुस 15 गतेको निर्णय अनुसार अनुरोध गरिन्छ।
पछिल्लो 24 घण्टामा थप 511 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,60,059 पुगेको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा काकाकुल गाउँमा खानेपानी पुगेपछि नागरिकमा देखिएको खुसियाली।
धारा आउँदा मलाई खुसी लाग्यो, धेरै खुसी भयो। अब पहिला पानी थिएन, हे खोलाको त्यो लेउ बसेको पानी हुँदै खानु पर्थ्यो, त्यो लाइले हामीलाई धेरै खुसी।
कर्मचारी सरुवामा नयाँ मापदण्ड, यस वर्षको एसईई परीक्षा जेठमा हुने लगायतका खबर बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सिंहदरबार काठमाडौँको निजी आवास पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूलाई अनुदान लिने समय सीमा सम्बन्धी अत्यन्तै जरुरी सूचना। निजी आवास पुनर्निर्माणको अनुदान सम्झौता गरी पहिलो किस्ता लिएका सबै लाभग्राहीहरूले दोस्रो किस्ता लिनका लागि जग तहसम्मको मापदण्ड अनुसारको निर्माण पूरा गरी 2077 माघ मसान्तसम्ममा सम्बन्धित स्थानीय तहमा प्रमाणीकरणका लागि निवेदन दिनुपर्नेछ। सम्पूर्ण पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूले निजी आवास पुनर्निर्माण अनुदानको तेस्रो तथा अन्तिम किस्ता लिनका लागि छाना छाउने तहसम्मको मापदण्ड अनुसारको निर्माण पूरा गरी वा प्रबलीकरण कार्य सम्पन्न गरी 2078 वैशाख मसान्तसम्ममा सम्बन्धित स्थानीय तहमा प्रमाणीकरणका लागि निवेदन दिनुपर्नेछ। साथै अनुदानको तेस्रो किस्ता लिइसकेपछि पुनर्निर्माण सम्पन्न गरी प्राविधिकबाट घरको अन्तिम निरीक्षण गराई घर सम्पन्नताको प्रमाणपत्र समेत लिन सबै लाभग्राहीहरूमा अनुरोध गरिन्छ। थप जानकारीका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण वा सम्बन्धित जिल्ला आयोजना कार्यान्वयन इकाइहरूमा सम्पर्क राख्न सकिनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सिंहदरबार काठमाडौँ, टोल फ्री नम्बर 1660 01 72 000, 9801572111।
हे जाडो बेला हिमालयमा हिउँले, चिसो पहाडमा तुसारोले, मधेसी लहरले। गाइने दाइको कामै हजुर सूचना र सन्देश दिने, चिसोबाट क्यारी बस्ने, सुन्नुस् गाउँ सहरले। र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर।
दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर, न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर। बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौँ, दमखोकी निमोनिया हुनबाट जोगाउँ। चिसो लाउला रोगले सताउला, तातो पानी पिउनाले जोगाउला। कोइला बाली निदाउँदा निसासिने डर छ, राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ। तातो खानु, झोलिलो पोसिलो, न्यानो हुने उपाय सजिलो।
कोभिड-19 सँगै चिसोबाट हुने सबै खालका संक्रमणबाट बचौं र बचाऔं।
नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी, एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र पत्रिकाले छापेका खबर।
गोरखापत्र दैनिकको पहिलो पृष्ठमा 1 लाख भूमिहीनलाई लाल पूर्जा दिने तयारी शीर्षकमा खबर लेखिएको छ। सबै नेपालीलाई जग्गाको मालिक बनाउने अभियान अन्तर्गत सरकारले भूमिहीनका लागि लाल पूर्जा वितरण गर्ने भएको छ। स्थानीय तहसँगको समन्वय र सहकार्यमा गरिने लाल पूर्जा वितरणका लागि सरकारले विभिन्न स्थानीय तहसँग सम्झौता समेत गरिसकेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले भूमिहीन नेपालीलाई जग्गाधनीको लाल पूर्जा वितरण गरिने प्रक्रिया अगाडि बढाइएको बताउँदै तत्काल करिब 1 लाख भूमिहीनलाई जग्गाधनी पूर्जा वितरण गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। कर्मचारी सरुवामा नयाँ मापदण्ड शीर्षकमा खबर लेखिएको छ। अब समायोजन भएका कर्मचारीले अन्तरप्रदेश तथा अन्तर्स्थानीय तहमा सरुवा हुन पाउने भएका छन्। अन्तरप्रदेश तथा अन्तर्स्थानीय तहमा सरुवा हुन पाउने गरी गत भदौमा मन्त्री परिषदले नीतिगत निर्णय गरेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस खालको सरुवाका लागि गृह कार्य गरेको हो। एसईई यस वर्ष जेठमा हुने भएको छ। यस वर्षको एसईई आगामी जेठमा हुने सरकारले तयारी गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले जेठ महिनामा एसईई सञ्चालन गर्न सक्ने गरी त्यसको तयारी सुरु गरेको हो। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले अहिलेसम्मको अवस्था हेर्दा जेठसम्म परीक्षा गर्न सकिने सम्भावना देखिएकाले तयारी थालिएको जानकारी दिनुभयो।
नागरिक दैनिकले नेपाललाई सुहाउँदो खोप अनुमोदन शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। नेपाललाई सुहाउँदो मानिएको कोरोना खोपलाई बेलायतले अनुमोदन गरेको छ। अक्सफोर्ड विश्वविद्यालय र बेलायती औषधि उत्पादन कम्पनीले संयुक्त रूपमा विकास गरेको खोपलाई बेलायतले औषधि नियामक संस्था the Medicine and Health Care Production Regulatory अथोरिटीले त्यो अनुमति दिएको हो। तुलनात्मक रूपमा सस्तो र सामान्य फ्रिजको तापक्रममा समेत सुरक्षित राख्न सकिने भएकाले यो खोपको परीक्षा विश्वव्यापी रूपमा रहेको पत्रिकामा खबर लेखिएको छ। अन्नपूर्ण पोस्ट दैनिकले निराश भएर फर्कियो चिनिया टोली शीर्षकको खबर छापेको छ। चिरिएको नेकपालाई जोड्न हौसिएर आएको चिनिया कम्युनिस्ट पार्टीको विशेष टोली निराशाजनक सन्देश लिएर हिजो बेजिङ फर्किएको छ। 4 दिने नेपाल बसाइका क्रममा टोलीले नेकपा मिलाउने हर तरहको प्रयास गरेको थियो। दुवै खेमाका शीर्ष नेताहरूले मिल्दोभन्दा फुटको कारक एक अर्कालाई देखाएर पन्छिए। जाँदा जाँदै टोलीले दुवै पक्षलाई मेलमिलापको सानो सन्देश भने दिएको छ। तत्काल नमिले पनि प्रतिनिधि सभा पुनर्स्थापना भएर र निर्वाचनमा जाने अवस्था आयो भने सहकार्य गर्नुहोस्, नत्र नेपालबाट कम्युनिस्ट शक्ति लामो समयका लागि पछाडि धकेलिएला। नेकपाको आन्तरिक कलहले प्रतिनिधि सभा विघटन भएको र पार्टी समेत दुई चिरामा पुगेको चिनिया टोलीको निष्कर्ष छ। कान्तिपुर दैनिकले किन दिनहुँ झ्याप्प झ्याप्प बत्ती जान्छ शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। बिजुली बारम्बार जान थालेपछि उपभोक्तामा फेरि लोडसेडिङ फर्किने त्रास बढेको छ। यो बेला यो कारणले यति समय लाइन काटिनेछ भनेर विद्युत प्राधिकरणले पूर्व सूचना नै नदिएर बत्ती काटिदिँदा उपभोक्तामा शङ्का पनि बढेको छ। शङ्का बलियो हुनुको अर्को कारण हो कार्यकारी प्रमुख कुलमान घिसिङको पदावधि नथपिनु र ऊर्जा मन्त्रालयमा टोपबहादुर रायमाझीको पुनरागमन हुनु। रायमाझीले ऊर्जाको मन्त्रालयबाट बहिर्गमनसँगै संयोग थियो कि मुलुक लोडसेडिङयुक्त घोषणा हुनु, विद्युत आयोजनाहरू थपिए राष्ट्रिय प्रसारणको विद्युतको पिक डिमान्ड धान्न सक्ने भएको थियो। प्राधिकरणबाट भनिए अनुसार विद्युत लाइन झ्याप्प झ्याप्प जानुमा भोल्टेजको कारण देखाइएको छ, तर ठोस कारण भने दिन नसकेको विजय तिमिल सेनाले लेख्नु भएको छ। भित्री पन्नामा पञ्चेश्वरको विवाद टुङ्ग्याउन ऊर्जा सचिव 81 दिल्ली शीर्षकको अर्को खबर छ। दिल्ली पुगेको एक नेपाली उच्च सरकारी टोली ऊर्जा क्षेत्रमा पञ्चेश्वरका विषयमा भारतीय पक्षसँग छलफल गरेर हिजो फर्किएको छ। ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेको नेतृत्वमा परराष्ट्र, कानून, सिँचाइका सहसचिवसहित 5 सदस्यीय टोली आइतबार दिल्ली पुगेको थियो। दिल्लीमा भएको वार्तामा करिब 3 दशक बित्ता पनि अझैसम्म परियोजनाको डीपीआर समेत टुङ्गो लाग्न नसकेको विषय प्राथमिकताका साथ उठाइएको थियो। मृतक किसानको परिवारलाई राहत र उखुको भुक्तानी कहिले शीर्षकको अर्को खबर छ। हृदयघातका कारण मृत्यु भएका आन्दोलनरत उखु किसानका परिवारलाई सरकारले राहत दिलाउने प्रक्रिया सुरु गरेको छ। उखुको भुक्तानी माग गर्दै काठमाडौँ आएका सर्लाहीका नारायण राय यादवको मंगलबार गंगालाल अस्पतालमा निधन भएको थियो। मृतक घोषित भएपछि गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधिले 25,000 रुपियाँ दिएका छन्। थप राहत दिलाउने विषयमा छलफल भइरहेको उनीहरूले बताएका छन्।
नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैनन्, लामो बहसपछि संविधानमा यस्तो सहमति भएको थियो भन्ने शीर्षकमा खबर लेखिएको छ। प्रधानमन्त्रीले गैर संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेपछि सबैजसो राजनीतिक दल, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, संविधानविद, नागरिक अगुवा र मिडियाले एक स्वरले बुलन्द विरोध गरेका छन्। शासकीय स्वरूपबारे भएका बहस र सहमतिहरूको बारेमा संविधानका मस्यौदाकारहरूले बोलेका छन्। माओवादीले भने जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपति र एमाले भने जस्तै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विकल्प खोज्ने, कांग्रेसले भनेको संसदीय प्रणालीलाई सुधार गर्ने मस्यौदाकारहरूले भनेका छन्। संसद विघटन गरेर प्रधानमन्त्री राष्ट्रपतिको कदमले गम्भीर विचलन ल्याएको भन्दै संविधान निगरानी समूहले सो कदम अविलम्ब सच्याउन माग समेत गरेको छ। 26 महिनापछि एसपी दिल्ली विष्टको पुनर्बहाली शीर्षकमा खबर लेखिएको छ। कञ्चनपुरका बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको अनुसन्धानमा लापरवाही गरेको आरोपमा सेवाबाट हटाइएका एसपी दिल्लीराज विष्टको पुनर्बहाली भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले उनलाई पुनर्बहाली गर्ने निर्णय गरेको हो।
साझा खबरमा अब हेलो सीआईएन सोभिता रिसालबाट।
कमलबजार नगरपालिका वडा नम्बर 3 बैलादेखि म योगेश ढकाल बोल्दैछु। केही महिना अघि मात्र सञ्चालनमा ल्याएको बर्थिङ सेन्टर आजका दिनसम्म आवश्यक योग्यता र क्षमता बिनाका कर्मचारीहरू मार्फत सञ्चालनमा छ र उक्त बर्थिङ सेन्टरमा अहिलेसम्म पनि बत्तीको व्यवस्था गरिएको छैन। रातिको समयमा डेलिभरी केसका बिरामीहरू आउँदा मोबाइलको फ्ल्यास लाइट बालेर आमा र बच्चाको ज्यानमाथि खेलबाड गर्नुपर्ने स्थिति यहाँ छ। यो अवस्था अहिलेसम्म किन?
तपाईँको प्रश्न हामीले कमलबजार नगरपालिकाका प्रमुख ओम प्रकाश विष्टलाई सुनाएका थियौं।
कमलबजारमा हामी नयाँ बनाउँदैछौँ केन्द्रीय लाइनको साफेदेखि कमलबजारसम्म अहिले चाहिँ तार तानिराखेको छ। त्यो अब कहिलेसम्म सरकारले के गर्छ भने यसको कसरी अगाडि बढिरहेका छ, तार त तानिराखेका छन्। अर्को कुरा हाम्रो सदरमुकाम मगल सेनबाट एउटा त्यही केन्द्रीय लाइनको एउटा लाइन कमलबजारमा ल्याएको छ, बजारभित्र मात्रै। बजारभित्र हामीले त्यसलाई सञ्चालनमा गरेका छौँ र अहिलेको वैशाख महिनाभित्र चाहिँ के अरे सबै वार्ड कार्यालयमा जलाउने भनेर हामीले अहिले पोलहरू गाइराखेका छौँ।
उहाँले सँगसँगै अर्को पनि प्रश्न गर्नुभएको छ कि त्यहाँ दक्ष जनशक्ति वा चिकित्सकहरू नहुँदा समस्या भएको छ भन्नुभएको छ।
से त अब यो सरकारले दक्ष कहाँ दिँदैन, त्यो दक्ष कर्मचारीहरू र सबै ठाउँमा चाहिँ के अरे दरबन्दी, पुरा दरबन्दी र डाक्टरहरू त्यहाँ भनौँ यस्ता बत्ती सेन्टरहरू, हाम्रो त बत्ती सेन्टर बनेका छैनन् अहिलेसम्म, त्यो पनि दुईटा बनेका छन्, तिनवटा। सरकारको नीति त्यस्तो खालको छ, एकवटा बत्ती सेन्टर दिन्छ सालमा। अब हामीले कसरी, हामी अब नगरपालिकाले त त्यो बेहोर्न सक्ने कुरै आउँदैन।
नमस्कार, म बर्दिया बाँसगढी नगरपालिका वार्ड नम्बर 5 बाँसगढीबाट दुर्गाप्रसाद थारू बोल्दैछु। बाँसगढीको थारू गाउँको शिव मन्दिरदेखि करिब 50 मिटर दक्षिणबाट पूर्व 12 बिघा जाने बाटोमा पर्ने घोडा नालामा तटबन्धन र सोही नालामा रहेको काठे पुल जीर्ण अवस्थामा छ। गत वर्ष लकडाउनको कारणले गर्न सकिएन र यो साल कहिलेदेखि सुरु हुन्छ?
तपाईँको जिज्ञासा हामीले बर्दियाको बाँसगढी नगरपालिकाका प्रमुख शालीराम अधिकारी समक्ष राखेका छौं।
यो वर्षको सन्दर्भमा छैन, प्रदेश स्तरको समपूरकको आयोजनाहरूले प्रस्ताव गरेको आयोजना मध्येको आयोजना हो।
समपूरक स्वीकृत भयो भने त्यो आयोजना सञ्चालन हुन्छ।
भन्नाले अब त्यो आयोजना चाहिँ कहिले स्वीकृत भएर सुरु हुने सम्भावना रह्यो त?
प्रदेश सरकारको जति छिटो निर्णय गर्छ तहिले नै भइहाल्छ।
तपाईँ पनि जुनसुकै समयमा हाम्रो आइभीआर नम्बर 015260 646मा फोन गरेर आफ्नो प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ वा तपाईँले हामीलाई हाम्रो Facebook page community information network CIN मा पनि लेख्न सक्नुहुनेछ।
अब विदेशका खबर। सन् 2019 को डिसेम्बरमा चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण हिजो साँझसम्म 8 करोड 21 लाख भन्दा बढी संक्रमित भइसकेका छन्। जोन हपकिन्स विश्वविद्यालयका अनुसार तीमध्ये 17 लाख भन्दा बढीको मृत्यु भइसकेको छ। अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले एस्ट्राजेनेकाको सहकार्यमा विकास गरेको कोरोना विरुद्धको खोप बेलायतमा प्रयोगका लागि अनुमति दिइएको छ। बेलायतको नियामक निकाय Medicine and Health Care Products Regulatory एजेन्सीले हिजो 2 फुल डोजको अनुमति दिएको बताइएको छ।
अब खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको हिजो दोस्रो जित हात पारेसँगै प्रदेश नम्बर 1 समूह बीबाट सेमिफाइनलमा प्रवेश गरेको छ। एक खेल अगावै सेमिफाइनलको यात्रा पक्का गर्ने क्रममा हिजो प्रदेश 1ले सुदूरपश्चिमलाई 5 विकेटले पराजित गरेको थियो। त्यस्तै प्रतियोगितामा हिजो भएको दोस्रो खेलमा बागमतीले गण्डकी प्रदेशलाई पराजित गरेको छ। र दोस्रो संस्करणको माडी गोल्ड कप फुटबल प्रतियोगितामा सहभागी हुने टिमको टुङ्गो लागेको छ। सहभागी टिम 8 हुने प्रतियोगिता आयोजक समितिले जानकारी दिएको छ।
काकाकोल बस्तीमा पानी पुगेपछि सिंगो गाउँमा खुसियाली। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
मानव बेचबिखन तथा ओसार पसार जघन्य अपराध हो।
तपाईंकै चिनजानको व्यक्ति वा अरू कसैले रोजगारी दिने नाममा प्रलोभनमा पारी ललाई फकाई अवैधानिक रूपमा विदेशमा पुर्याउलान्, होस गरौं। कसैले यस्तो लोभ देखाए घर परिवार, आफन्त र वडा कार्यालयमा जानकारी दियौं।
बेचबिखन र ओसार पसारबाट बचौं, सिप सिकौं र स्वदेशमै आत्मनिर्भर बनौं। मानव बेचबिखन तथा ओसार पसारको रोकथाम गरी नागरिक दायित्व पूरा गरौं।
नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
पानीले ल्याएको खुसी। नवलपरासीको गैडाकोट 3 भुजेल गाउँका स्थानीय टोलमा नै पानी आएपछि खुसी भएका छन्। यसअगाडि उनीहरूलाई आधा घण्टाको बाटो हिँडेर पानी ल्याउनु पर्ने बाध्यता थियो। त्यही पनि सफा पानी होइन, जनावरले खाएको खोलाको पानी खानुपर्ने बाध्यता थियो। तर गाउँमा नै पानीको व्यवस्था भएपछि उनीहरू खुसी भएका छन्।
विष्णुमाया भुजेललाई बिहान उज्यालो नहुँदै डोको बोकेर आधा घण्टा टाढा रहेको धारामा पानी लिन जानुपर्ने बाध्यता हिजो आज छैन। घर अगाडि नै रहेको धारामा पानी आउन थालेपछि बिहानै डोकोमा गाग्री बोकेर पँधेर हिँड्नुपर्ने बाध्यता हटेको छ। घर नजिकै पानीको सुविधा भएपछि उहाँ खुसी हुनुभएको छ।
धारा आउँदा मलाई खुसी लाग्यो, धेरै खुसी भयो। अब पहिला पानी थिएन, हे खोलाको त्यो लेउ बसेको पानी हुँदै खानु पर्थ्यो, त्यो लागिले हामीलाई धेरै खुसी। अब बालबच्चा सफा नि हुन्थेन पानी नआउँदा है, खोला पादेर जान पानी डुबेर मर्छन् कि भन्ने डर पनि हुन्थ्यो बालबच्चालाई, धेरै गाह्रो थियो नि, अहिले धेरै खुसी भएको छ।
गैडाकोट 3 भुजेल गाउँका नागरिकलाई 5 महिना अगाडिसम्म एउटै पिरलो थियो, पानीको जोहो कसरी गर्ने। खानेपानीको धारा गाउँमा आएसँगै स्थानीयले सफा पानी पिउन पाएका छन्। गाउँमा नै धारा आएपछि करेसाबारीमा तरकारी फलाउन पनि सजिलो भएको स्थानीय सुषमा भुजेल बताउनुहुन्छ।
आलु अलिअलि लगाएको छौँ आफूलाई खानको लागि, राई साग, आलु, धनियाँ, खुर्सानी सबै लगाएको छौँ। पहिला त लगाएको थिएन, पानी भए पो लगाउने र सुक्खा टाट थियो, अहिले त एकदम लगाएको छौँ पानी। त्यही एक गट्ठा जतिमा हामीले तरकारी नै लगाइन्छ। पहिला त अब वर्षै साल हो, सबै महिनैभरि किनेर खाने हो। अहिले चाहिँ यो रायो साग यस्तो उसो धनायो सबै खुर्सानी किन्न परेको छैन।
शुद्ध पानीको व्यवस्था भएसँगै अब उनीहरूको योजना घर घरमा शौचालय बनाउनु रहेको छ। भुजेल गाउँमा रहेको 35 घरमध्ये 4 घरमा मात्रै शौचालय रहेको छ। अब पानीको उपलब्धतासँगै शौचालयको प्रयोगमा पनि सजिलो हुने उनीहरूको विश्वास रहेको छ। स्थानीय सोमी माया भुजेल।
पानी धारा आयो, अब त टोयलेटको पनि व्यवस्था गर्नुपर्छ, हेर सरसफाइको ध्यान धेरै गर्नुपर्छ। हामीले टोयलेट राम्रो बनायो भने हामीलाई धेरै सरसफाइको ध्यान पनि हामीले धेरै लिनुपर्छ भन्ने आशा हाम्रो लागिरहेको छ। अहिलेसम्म जङ्गलै जानुहुन्छ।
भुजेल गाउँमा स्थानीय सरकार, रोटरी क्लब र स्थानीयको जनश्रमदानमा करिब 15 लाखको लगानीपछि पानी पुगेको हो। रोटरी क्लब अफ गैडाकोटले नमुना भुजेल गाउँ बनाउने योजनाका साथ काम गरिरहेको छ। रोटरी क्लब गैडाकोटका अध्यक्ष शंकर घिमिरे।
खानेपानीको चाहिँ हाम्रो दायित्व पूरा भएको छ र बाँकी हामीले समुदायलाई नै छोडेका छौँ। नमुना भुजेल गाउँ बनाउँदै गर्दा 35वटा घरधुरी छ त्यहाँ। त्यो 35वटा घरधुरीमा हामीले 35वटा टोयलेटको लागि चाहिँ अहिले हामीले काम गरिरहेका छौँ। त्यसलाई हामीले 2 महिनामा चाहिँ सम्पन्न गर्ने योजनामा छौँ र अहिले हामी त्यो 1 महिनाको तयारीमा मोटामोटी 50% काम भएको अवस्था छ। त्यसलाई हामीले माघको अन्तिममा चाहिँ फाइनल गर्ने तयारीमा।
नगरपालिका भएर पनि विकासका पूर्वाधारबाट पछि परेको गैडाकोट 3 भुजेल गाउँका नागरिकको आधारभूत आवश्यकता भर्खरै मात्र पूरा हुन थालेका छन्। पवित्रा पराजुली, CIN, Vijaya FM, Nawalparasi.
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
नेकपा विभाजनको जिम्मा लिन दुवै पक्ष अनिच्छुक, औपचारिक दावी नपर्दा निर्वाचन आयोग अन्यौलमा, विधि र सर्वसम्मत नेतृत्वको हैसियतले संसद विघटन गरेको प्रधानमन्त्रीको तर्क।
नेपाललाई सुहाउँदो मानिएको कोरोना खोप बेलायतले गर्यो अनुमोदन। नेपाल एयरलाइन्समै संक्रमित यात्रु, व्यक्तिगत विवरण नलुकाउन संक्रमितलाई सरकारको अपिल।
1 लाख भूमिहीनलाई लाल पूर्जा दिने सरकारको तयारी, कर्मचारी सरुवामा नयाँ मापदण्ड, यस वर्षको एसईई परीक्षा जेठमा हुने।
कोरोना संक्रमण सुरु भएको एक वर्ष पुरा, 8 करोड भन्दा बढी संक्रमित। बेलायतमा कोरोना विरुद्धको दोस्रो खोपलाई पनि अनुमति।
र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा प्रदेश 1 सेमिफाइनलमा।
साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा अहिले नेकपाको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। पार्टी विभाजन छ, पार्टी कार्यालयमा नेताहरू जाँदैनन्, सुनसान छ, बाहिर बाहिरै कार्यक्रम हुन्छन् भन्ने प्रसङ्गसँग जोडेर यो कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। यहाँ कसैले टेलिफोन गरेका छन्, पार्टी कार्यालयमा बसेका एकजनाले टेलिफोन उठाएका छन् र उनले यसो भनेका छन्, तल लेखिएको छ। हेलो, नेताज्यूलाई खोज्नुभयो? सरी, यो त रङ नम्बर हो, यो पार्टी कार्यालय पर्यो, नेतालाई फोन गर्ने भए पार्टी प्यालेस गर्नुहोस्।
हवस् त प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।